पर्वत जिल्लाको सुदूर दक्षिणमा अवस्थित पैयुँ गाउँपालिकाको वडा नम्बर 6 सरौखोला स्थायी घर भएका तिलक प्रसाद तिवारी रोटरीमा औपचारिक रूपमा रोटा वर्ष 2017-18मा प्रवेश गरेका हुन्। तिवारी रोटरी क्लब अफ जावलाखेलको सदस्यका रूपमा 7 वर्ष पहिला रोटरी प्रवेश गरेका हुन्। उनी रोटरी प्रवेश गर्नु पूर्व पनि विविध सामाजिक सङ्घ संस्थाहरूसँग आबद्ध रहँदै नेपाली ग्रामीण समुदायको आर्थिक तथा सामाजिक रूपान्तरणमा योगदान पुर्याउँदै आएका थिए। नेपाली पत्रकारितामा 2 दशकभन्दा बढी बिताएका तिवारी रोटरी प्रवेश पश्चात रोटरीको सार्वजनिक छविलाई आम नागरिकका बीचमा विस्तार गर्ने मर्मका साथ क्लासिक एफएममा रोटा भाइब्रेसन, रेडियो राजधानी, एजुकेसन टेलिभिजन र साकुरा टेलिभिजन मार्फत जय रोटरी कार्यक्रम सञ्चालन गरे। रोटरी सम्बन्धी विविध समाचार लेखन, सम्पादन, प्रकाशन र प्रसारणमा लागिपरे। आज पर्यन्त पनि उनले रोटरी सम्बन्धी पत्रकारितालाई विशेष प्राथमिकताका साथ अगाडि बढाइरहेका छन्। 7 वर्षको रोटरी जीवनलाई आफ्नो जीवनको सर्वाधिक सुन्दर, जीवन्त र गतिशील जीवनखण्डका रूपमा चित्रित गर्छन् उनी। आज एउटा रोटरी क्लबको सदस्यको पहल र दर्जनौं रोटरी क्लब तथा रोटरियनहरूको सहयोगकै कारण कुनै एउटा समुदायमा रोटरीको सार्वजनिक छवि यति बलियो भएको छ कि स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारका प्रयत्न र स्रोत पर्याप्त भएनन् भने रोटरीलाई सम्झँदै भन्ने गरिन्छ, रोटरीले सक्छ कि? तिलक तिवारीले रोटरी क्लब अफ जावलाखेलमा पब्लिक इमेज कमिटीको चेयरदेखि भाइस प्रेसिडेन्टसम्मको भूमिका निर्वाह गरे भने रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानको मिडिया रिलेसन सब कमिटीको चेयरका रूपमा 2 वर्षसम्म समन्वय गरे। रोटरी जीवनको 7 वर्षको दौरानमा तिवारीले रोटरी क्लब अफ जावलाखेलका अतिरिक्त विभिन्न क्लबसँग हातेमालोका लागि अपिल गरे। पैयुँमा पहिलोचोटि रोटरी क्लब अफ जावलाखेलको पहलमा इसिजी र अल्ट्रासाउन्ड पुग्यो। विभिन्न रोटरी क्लबको सहयोगमा अति विपन्न नागरिकका 20 शौचालय निर्माण भए। 20 शौचालय निर्माणाधीन अवस्थामा छन्। 10 जना महिलाहरूलाई आत्मनिर्भरताका लागि रोटरीकै पहलमा 10 बाख्रा प्रदान गरिएको छ। आज पैयुँकै आठ जना अति विपन्न परिवारका विद्यार्थीहरूलाई रोटरियनहरूले वार्षिक छात्रवृत्ति प्रदान गर्ने गर्नुहुन्छ। प्रत्येक वर्ष जसो त्यहाँका विद्यालयका विद्यार्थीहरूलाई स्कुल ब्याग तथा स्टेसनरी प्रदान गर्दै आएकोमा पछिल्लो समय यही जनवरीकै 1 तारिकका दिन करिब 500 भन्दा बढी विद्यार्थीले न्यानो लुगा प्राप्त गरे। शक्ति, सामर्थ्य, समय र स्रोतले भ्याएसम्म सेवाका काममा अग्रसर हुनुपर्छ भन्ने मान्यता राख्ने तिवारी मानवीय सेवाका काममा आर्थिक, भौतिक र नैतिक सहयोग गर्ने सबै रोटरियनहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छन्। नागरिककै घर दैलोमा पुग्दा उनीहरूका आवश्यकताहरूलाई प्रत्यक्ष रूपमा महसुस गर्दा र सम्बोधनको इमान्दार प्रयत्न गर्दा प्राप्त हुने आत्मगौरव, आत्मसन्तुष्टि र खुसी असीमित छ, अथाह छ, अमूल्य छ, तिवारीको भनाइ छ। त्यसैले उनलाई लाग्छ, आफूले जीवनमा गरेका केही सुन्दर निर्णयमध्ये रोटरीमा आबद्ध हुने निर्णय पनि एक हो। अन्त्यमा रोटरी जीवनको सार्वजनिक छवि निर्माणमा महत्त्वपूर्ण सहयोग गर्ने अग्रज रोटरियनदेखि रोटरी क्लब अफ तिनकुने काठमाडौँको स्थापनामा सहयोग गर्ने सबैप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि मानवीय सेवाका काममा सघन रूपमा लागिपर्ने प्रतिबद्धता समेत रोटरियन तिवारी गर्न चाहन्छन्।
नेपालको रोटरी परिवारमा रोटरी क्लब अफ तिनकुने काठमाडौँलाई एक जीवन्त, गतिशील र सजीव रोटरी क्लबका रूपमा स्थापित गराउने संकल्पमा आगामी दिनमा पनि सबैको उत्तिकै सहयोग, साथ र समर्थन रहनेमा विश्वस्त रहँदै जय रोटरीको न्यानो अभिवादन टक्र्याउन चाहन्छन्। रोटरी क्लब अफ तिनकुने काठमाडौँका चार्टर प्रेसिडेन्ट अर्थात् संस्थापक अध्यक्ष रोटरियन तिलक प्रसाद तिवारी। जय रोटरी।